Everyone, good afternoon, good evening सबैजनालाई। Welcome छ मेरो न्यू डे न्यू ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्दै आज म पनि सन्चै आरामै छु। अनि हामी चाहिँ भर्खर काम सकेर आएर अब लुगा सुगा फेर्न लागेको छ, किनभने चाहिँ हामी चाहिँ आज घर जाने, आज केटिएमलाई बाई बाई गर्ने दिन। अनि हामी चाहिँ लुगा प्याक गरिसकेको छ, त्यहाँ पनि प्याक गरिसकेको छ। दिदी, हाई दिदी।
हेरिदिनु उता चाहिँ।
Bye bye.
Zoom गर भने जुम गरी गरी। जुम।
छोरी, हामी जाने आज घर।
के भन्न चाहन्छौ?
घर जाने हामी। हो के? हो, बाई भन्दैनौ? म हग्न जान्छु पहिला, सबैभन्दा पहिला म टोइलेट जान्छु, अहिले आउँछु ल साथीहरू। हाई छोरी, बाई बाई। Bye bye. हाम्रो चाहिँ झोला प्याक भइसकेको छ। यहाँ एउटा झोला, यहाँ एउटा झोला, अनि म यहाँ छु, अनि मेरो दिदी यहाँ हुनुहुन्छ, अनि हाम्रो घरमा बस्ने दिदी।
छि, घरमा बस्ने दिदी।
कस्तो लागिरहेको छ छोरी?
लामो।
म घर जान लागु, तिमी खुसी भएर मजा रुने सक्छौ।
खुसी लाग्यो भनिदेऊ।
हामी रुन्छ, तिमी हाँसेर जाऊ है ल, मेरो घरबाट जानुभयो भनेर खुसी हो है। उता जकेट दिनु त दिदी।
खुसी छु म।
आमा, खुसी छु। नगर न, तिमी यहाँ छु नि होइन क्या?
सबै हाले हौ नि।
छुटे पनि हजुरले अर्कोचोटि आउँदा ल्याउनु त हो नि। हजुर आउनुहुन्न र?
मेरो के भयो?
भर भर म निकालिदिन्छु नि फेरि। उस खाने उता मोबाइल पल्टिन्छ क्या।
घर बेसी देख्दाखेरि म त यसलाई पो कुट्नु मन लाग्छ त बेला बेला।
मेरो नङ देखिने भयो कि यताबाट।
अर्को मोजा खै तेरो? चप्पल लाएर जाने भने चाहिँ फेरि चप्पल मैले त्यहाँ प्याक गरिदिएँ।
मैले निकाल्छु।
बोला त।
छोरी, उता मराइ ल, उता एउटा सेतो जुत्ता लिएर देऊ न भुइँमा। अँ।
सानो जुत्ता लिएर आऊ।
काम मराए छोरीलाई। नरिसाउ ल छोरी।
सानो पानी लाउनै मन लागेन कि।
अनि तिमी त्यो जुत्ता लगायो भने तिम्रो बौला भन्छ क्या मान्छेले। किन त्यो चप्पल लगाएर जाऊ?
कहाँ गयो? बाहिरै पुग्यो क्या हो तिमी त?
अब त्यो स्कर्ट लगायो भने कि हावा छिरेर।
यसको माथि लगाउनु।
कस्तो
सेन्ट नलाउनु है बसमा।
टाउको दुख्छ बसमा।
लास्टै भयो कि। ल आऊ।
यस्तो यस्तो भिडियो हाल्छ, बौला जस्तो लाग्छ मलाई त।
Bye bye.
तँलाई टोपी खै त?
मेरो छैन टोपी, मैले लिएर आएन।
उ त्यो ल, अब म दिन्छु, लाउँछु।
न।
तर
मैले दिएको लगाउँदै लगाएँ नि। ल, एउटा बनाऊ।
भयो। अस्ति नै आउने बेलामा
आउने बेलामा कि कस्तो बेलामा?
मोबाइल खोज्छ कि साना? मेरो झोला उहाँ किन फ्यालेको?
मैले?
नै। अहिले यहाँ मेरो सम्पत्तिहरू बिर्स्यो भने धौ हुन्छ। आउँदाखेरि एउटा मात्रै झोला बोकेर आएको, जाँदाखेरि दुइटा झोला बोकेर जानु परेछ। नगर न साना।
कति चल्यो?
कति चल्या?
बोलेको चाहिँ ना, ना है। जोस गरेर मार्दिन्छु। 4 मिनट भइसक्यो। छ्या। बोला।
त्यो मोजा कसको फेरि?
थाहा भएन, त्यो यहीँको होला।
एउटा मोजा यहीँ छुटेछ, हिजो अस्ति कपडा दिने बेलाको।
हो।
कसको?
ए मोबाइल। ए चार्जर किन नहालेको?
मोबाइल हाले।
मैले फोन पनि गरेको।
मैले मेरो हालेँ।
ए मेरोबाट गरे होस्।
ए तपाईँको सम्पत्ति हो त्यो?
त्यो तिम्रै मम्मीको सम्पत्ति हो।
हो?
खै थाहा छैन तिमीहरूलाई, थाहा होला सम्पत्ति हो कि लम्पति हो।
अहिले एकछिनमा भेटौँला साथीहरू। Room bye bye, room bye bye.
नहाले पनि
ल जा।
त्यसले यो बौलाको कुरा पत्याएर हुन्छ, यसले त सबै हालिदिन्छ।
आइसन्छु।
यो भ्लगर हो कि भ्लगर बहिनीहरूको पनि यति गाह्रो हुन्छ कि।
म बोक्न सक्छु नि यो ब्याग।
नै छोड्दो छोड्दो, बोक्नु पर्दैन। हामी चाहिँ जान आँटेको, बाई बाई घर।
इन गर्दै आन्कु दिदी
आऊ बहिनी।
बाटै ब्लक गरेर।
ए यस्तो कान्छी होला तिम्रो।
यो चप्पलले नि दुखा। अहिले एकछिनमा भेटौँला ल। हामी अन्टी छोरी चाहिँ पछाडि जाँदैछौँ, दिदीहरू र छेमा चाहिँ अगाडि पुगिसक्नुभयो। हामी चाहिँ औषधि खान रोकेको थियौँ क्या, अनि त्यही भएर चाहिँ हामीलाई ढिलो भयो। मेरो खुट्टा जुत्ता लाउनु नमिलेर चप्पल लगाएको, चप्पल झन् मिल्दै नमिलेर हैरान। तिम्रो चप्पल एउटा खुट्टा एउटा औँलामा हाल्ने। यता यता छोरी मिलेन कि यो हातले ब्लक गराउन। हिँड अगाडि हिँड, अगाडि हिँड, अगाडि हिँड, हिँड हिँड। ओ मेरो भुँडी। कति भिड हो कि, कति जाम हुन्छ काठमाडौँ, कति जाम। यहाँ छिर छिर छिर। आयो आयो, को हात दुखायो दौडेको त। जाम जाम जाम। ल यहाँ छोरी हिँड। हेर्नु उता। ल के ल ल ल। ए अहिले म त हेर्नु है, अर्कोचोटि आउँदिनँ नि फेरि। आउनुहुन्न र हजुर? आउने होइन र? नरुनु के? ऊ गाडी आयो के? नरुनु, नरुनु के?
झर्ने बर्गर त्रिवेणी हामीलाई लैदियो उता अर्को बर्गर चोकमा लैदियो। मुर्दारहरूले हिँड्दै पर्यो, हिँड्न पर्यो, हिँड्दा।
हामी झर्न झरिसक्यौँ।
भोलि सुजुको मिस गरेथ्यौ मलाई। यहाँ हेर त मेरो कपडाको गति। जाऊँ, हामी चाहिँ घर आइसक्यो। अब दाँत चिलायो। अब म चाहिँ घर आइसकेँ साथीहरू, मुख सुख पनि धोइसकेँ, ब्रस स्रस गरिसकेँ। अनि म चाहिँ मेरो कोठालाई एकदम धेरै मिस गरिरहेको थिएँ। मेरो गुडिया मिस you, एकदम धेरै मिस गरेको थिएँ तिमीलाई। ल यहाँ एकछिन बस। मेरो बिस्तारै हेर त, मान्छे नभएपछि त यस्तो भाद्रगोल हुँदो रहेछ। केही छैन, म चाहिँ यहाँ घर आइसकेँ। अनि this is my फुल, हरियाली भइछ। ओए, अनि यहाँ चाहिँ मेरो फुल। ल अहिले एकछिनमा भेटौँ ल साथीहरू।
तरकारी आउँछन् पकाएन।
यताबाट दर्शन अरे यो हेर त, हेर त, यसलाई हेर त। रुक त्यहाँ बस। आधी मैले, आधी यसले, आधी मैले, आधी यसले खाइरहेको छु। मेरो आँखालाई योभन्दा नि अझै एकदम पावरवाला लगाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ यसरी काम चलाउ गर्नुपर्ने हुन्छ। पछि चाहिँ परासी गएर अब चेकअप फेरि राम्रोसँग त्यहीँ आँखा चेकअप गराउने ठाउँमै गएर राम्रोसँग चेकअप गरेर अनि लगाउनु पर्ने हुन्छ चस्मा। यो चस्माको पावरले चाहिँ मेरो आँखालाई पुगेन, योभन्दा अझै दोब्बर। अब कति यहाँदेखि त्यो अक्षर पनि देखाएको छैन हौ मैले राम्रोसँग, यो चस्मा लगाएर पनि देखाएको छैन भनेपछि कति अझै पावर चाहिँदो रहेछ भन्नु त। डेढ क्या, यसमा डेढ छ, यसमा जिरो कति छ, जिरो पोइन्ट कति छ, यसमा डेढ छ। यति पावरले पनि अब त्यहाँसम्म देखेको छैन भने चाहिँ कतिको कमजोर छ होला सोच्नु त आफूले। त्यही भएर चाहिँ मलाई चाहिँ अहिले गाडी लागेर कस्तो भइरहेको छ। अनि त्यही भएर चाहिँ म सबै सफा सफा गरेर बिस्तारहरू सबै सफा गरेर अनि म चाहिँ पल्टिरहेको छु। अहिले एकछिनमा भेट्नुपर्ने। अब आजको भ्लग चाहिँ यति नै भनौँ, किनभने चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि चाहिँ बसमा मैले पुरै भिडियो बनाउँदै जानु पर्ला भनेर सोचेको थिएँ। मलाई चाहिँ गाडी लाग्यो, चढेको 1-1.5 घन्टामै गाडी लाग्यो। अनि त्यसपछि मलाई सहनै सकेन क्या। त्यो गाडी पनि कस्तो थियो बाफ्रे, एसीवाला भन्ने मात्रै गोप्प परेको थियो, यस्तो सास पनि आफैले सास पनि फेर्न सकेन, त्यस्तो भइरहेको थियो क्या, गुप्प परेको थियो बस पनि। सबैले मैले मात्र होइन कि आधी जतिले त बमिट गरेको थियो कि त्यहाँ, कस्तो थियो कि म त त्यो एसीवाला गाडीमा त कहिल्यै जाँदिनँ म त। बरु अस्ति नै गएको गाडीमा पनि त्यस्तो गुप्प थिएन, अहिलेको सोच्दा पनि बमिट आउला जस्तो भइरहेको क्या त्यो बस। आमामामामा। अब मैले अनि त्यसपछि त्यस्तो भयो, बमिट आयो। अनि बमिट आएपछि मैले अनि के सोचेँ भन्दाखेरि चाहिँ म यत्तिकै उठेर गएँ भने त मेरो हालत पत्ली हुन्छ, यस्तो हुन्छ, म मर्छु भनेर सोचेर अनि त्यसपछि चाहिँ मैले यसै 11 बजीतिर सुतेको। ए गाडी रोक्या रोके रोक्या रोके, घरि खाना खाना रे, घरि के रे, घरि के रे, छ्याप छ्याप उठाउने रिस उठ्ने।
10-12 चोटि, 10 चोटि भन्दा 10 चोटि त रोक्यो होला कि, त्यस्तो रोकेको जाम रहेछ क्या हो। सायद म सुतेको बेलामा जाम परेको थियो क्या हो, मैले त थाहा पाइनँ। दिदीले चाहिँ भन्नु, छेमाले चाहिँ भन्नुभएको थियो जाम थियो भनेर। अनि हामी त्यहाँबाट 8 बजी हिँडेको, हामी कति बिहान यस्तै 7 बजीतिर, 7, 7:30, 8 बजीतिर पुगेको थियौँ बस त्यहाँ बर्घाट। अनि हामी बर्घाट त्यहाँ पुग्यौँ। अनि आएँ, छेमा आउनुभएको थियो लिन स्कुटीमा आएँ। आएर घर आएँ डाइरेक्ट। आएर यस्तै सफा सफा रुमसुम सफा गरेँ। सफा गरेपछि अनि यस्तै हो, अब मोमो बनाउनु भन्नुभयो मम्मीले। अब म एकछिन रेस्ट गरेर जानुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु भन्दै त्यति एकदम धेरै मिस गर्छु हजुरलाई। हजुर छिट्टो आउनु है, आउनु। एकदम मिस गरेछु। त्यहाँ म रुन भन्दा रुन मात्रै सकेको थिएन, तर के गर्नु, म रोयो भने हजुर झन् रुनुहुन्छ भनेर खपेँ। त्यही पनि आँसु त आइरहेको थियो आँखामा, तर मैले निकालिनँ, किनभने हजुरलाई झन् गाह्रो हुन्छ भनेर ननिकालेको। झन् घर गएर रोयो भन्नुहुन्छ, मलाई यहाँ कस्तो नराम्रो लागिरहेको छ। हजुर आउनु ल, छोरीको इक्जाम भ्याएपछि। अनि कस्तो लाग्यो आजको vlog, like comment share subscribe चाहिँ गर्न नबिर्सिनु भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त धन्यवाद। जो जो पनि मेरो भिडियोमा भ्लग के अरे युट्युबमा नयाँ हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु भन्दै बाई बाई।